सो हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ फाइनल्ली हामीले चाहिँ नास्तामा खाजा खाँदाखेरि चाहिँ दिउँसोको खाजामा चाहिँ नेपालका सबैभन्दा धनी धनाढ्य विश्वमै धनीको रूपमा चिनिने नेपालका एकमात्र धनी त्यस्ता व्यक्ति जो तपाईँ हामीले चिनेकै छौँ। हजुर, काङ्ग्रेसका सांसद पनि हुनुहुन्छ उहाँ, पटक पटक सांसद पनि भइराख्नु भएको छ। सरकारबाट सांसद तलब भत्ता पनि उहाँले खाइराख्नु भएको छ, सेवा सुविधा पनि उहाँले लिइराख्नु भएको छ। त्यसै गरी धनीको रूपमा चाहिँ उहाँ अरबपति मात्रै होइन, खरबपति जति नै हुन्छ त्योभन्दा पनि अब नेपालकै धनी भनेपछि तपाईँ हामीले बुझि नै हालौँ, नेपालका सबैभन्दा धनी सिजी ग्रुपका मालिक अर्थात् चौधरी ग्रुपका मालिक बिनोद चौधरीको चाहिँ कम्पनीमा फ्याक्ट्रीमा बन्ने यो वाइवाई चाउचाउलाई चाहिँ फाइनल्ली आज हामीले नास्तामा खान गइरहेका छौँ। सो यहाँ चाउचाउ बन्दैछ, हामीले नै बनाइरहेका छौँ चाउचाउ।
फोटो खिचेर हालिदिनु के अरे पुनामा त्यो
यतापट्टि चाहिँ चाउचाउ बनिरहेको छ। सो आज चाहिँ
पुनामा बनाएको
नेपालको
फाइनल्ली बिनोद चौधरीको चाउचाउको झोल खाइयो गाइज है।
हो, नेपालको चाउचाउ
यो सिजी ग्रुपको चाउचाउ, बिनोद चौधरीको ग्रुपको, यहाँ चाहिँ सिजी भनेपछि बिनोद चौधरी, यो चौधरी ग्रुप भनेर चाहिँ भन्न खोजिएको हो भने चाहिँ यो वाइवाई चाउचाउ चाहिँ फाइनली नेपालका धनाढ्य बिनोद चौधरीको कम्पनीमा बन्ने चाउचाउ हो। यो तपाईँ हामी सबैलाई थाहा नै छ। सो आजको चाहिँ हाम्रो यो ब्रेकफास्ट नास्तामा चाहिँ हामीले बिनोद चौधरीको चाउचाउको झोल चाहिँ खाने प्लान गरेर चाहिँ हामी यहाँ बनाउन गइरहेका छौँ गाइज। फाइनल तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ चाहिँ 8-10 वटा चाउचाउहरू चाहिँ ल्याएर हामीले सर्लक्क बनाइराखेका छौँ। चाउचाउ भलभली उम्लिराखेको छ। अब चाहिँ चाउचाउ पाक्छ, त्यसपछि हामीले प्लेटमा हालेर चाहिँ यसलाई खाने, हल्का खाइसकेपछि चाहिँ अनि त्यसपछि हामी बाहिर हाम्रो काममा निस्किने भन्ने हाम्रो प्लान छ। सो आजको लागि चाहिँ खाजामा हामीले यही चाउचाउ मात्रै खायौँ, अरू त्यस्तो खासै केही खाएको छैन। सबै साथीहरूको यसो प्लान गर्दाखेरि चाहिँ आज चाउचाउ खाइदिउँ न भन्ने भएर चाहिँ सिजी ग्रुप, यहाँनिर जो सिजी तपाईँले देख्नु भएको छ खुर्सानीको उसमा चाहिँ यो लोगो लागेको छ, यो चाहिँ फाइनल्ली सिजी चौधरी ग्रुप हो, यानि बिनोद चौधरीकै कम्पनी ग्रुपको यो चाहिँ चाउचाउ हो। वाइवाई चाउचाउ चाहिँ बिनोद चौधरीकै हो।
खाऊ न, उफ्रिन्छ त पानी जाऊ।
यो नेपालमा मात्रै नभएर हाम्रो इन्डियामादेखि लगायत धेरै ठाउँहरूमा चाहिँ यो चाउचाउको फ्याक्ट्रीहरू पनि छ।
हालेर उता राखिदियो।
कता कता सिल भयो, के के भयो भन्ने कुरा छ। सो अहिले भर्खरै यहीँ नेपालमा पनि काठमाडौँ महानगरपालिकाले चाहिँ यसलाई बन्द गरेको छ भन्ने कुरा छ।
धेरै दिनु भयो,
यसमा धेरै मात्रामा चाहिँ केमिकल एसिडहरू के के भन्छ त्यो अलि स्वास्थ्यलाई चाहिँ एकदमै
सुप त सकियो त अनि।
अलिकति पानी हाल्नु पर्ने है।
प्रभाव पार्ने, यसमा चाहिँ तत्त्वहरू धेरै मिसाएको भन्ने कुराहरू चाहिँ यसलाई अनुसन्धानमा चाहिँ देखिएकोले चाहिँ यो चाउचाउलाई चाहिँ सकेसम्म नखाने, यो चाउचाउलाई चाहिँ सकेसम्म बन्देज गर्ने, यो चाउचाउलाई चाहिँ ब्यान गर्ने भन्ने कुरा पनि यहाँसम्म आइसकेको छ।
ए हुन त प्लेट छ, प्लेटमा भइहाल्छ। म धेरै खान्न, थोरै राख मलाई।
सो त्यो सबै हामीलाई थाहा छैन, अहिले चाहिँ कुराहरू उठिरहेको छ।
यहाँले हालिदिउँ थोरै कम भयो भने
आज चाहिँ हामी चाहिँ चाउचाउ त्यति नखाने मान्छे, जङ्क फुडहरू खासै म चाहिँ रुचाउँदिनँ।
यत्तिको हुनुपर्ने खासमा, धेरै ड्राई ड्राई भयो।
सो आज चाहिँ साथीहरूको निर्णय अनुसार फाइनल्ली धेरै होइन थोरै मात्रामा चाहिँ हामीले खाऊँ न त भनेर चाहिँ यो चाउचाउहरू हामी खाँदैछौँ र यहाँ साथीहरूले चाहिँ लग्दै हुनुहुन्छ।
अब कतिवटामा हाल्नुपर्ने?
सो अब चाहिँ थोरै बचेको छ, तपाईँहरू पनि खाने भए आउनुहोस् है। सो यो चाहिँ चौधरी ग्रुपको चाउचाउ।